एकदम नयाँ हट कुरा लिएर आउनु भएको छ है।
अँ,
मलाई पनि असाध्यै खुसी लागेको छ होइन। एउटा सामान्य कलाकारले होइन र एउटा चाहिँ स्टन्ट गर्ने मान्छेहरूले मात्रै गिनिज बुकमा नाम लेखाउँथ्यो होइन। आज साँच्चीकै राष्ट्रलाई हाँक्ने मान्छेले पनि गिनिज बुकमा नाम लेखाउनु पाउँदा र खोज्दाखेरि त होइन यो मन त त्यत्तिकै गदगद हुन्छ होइन। तर एउटा गिनिज बुक भनेको एउटा वर्ल्डमा रेकर्ड राख्ने एउटा गिनिज बुक हो, कसैको सोर्स फोर्स लाग्दैन त्यो गिनिज बुकमा।
अँ,
र मेरो नाम लेखाइदेऊ न, तेरो नाम लेखाइदेऊ न भन्ने खालको गिनिज बुक होइन।
अँ,
जसले आफ्नो खालको देखाउँछ र प्रतिभा देखाउन सक्छ र जसले हुनै नसक्ने कुराहरू देखाउन सक्छ त्यही मान्छेले मात्र गिनिज बुकमा नाम लेखाउँछ होइन। र आज राजनीतिक कुरामा चाहिँ बालेन शाहले चाहिँ गिनिज बुकमा नाम लेखाउँदाखेरि त साँच्चीकै हाम्रो छाती त त्यत्तिकै चौडा हुन्छ होइन।
हो,
र हेर्दै जाँदाखेरि तपाईँहरूको धेरै कुराहरू हामीले आज बुझ्दै जाँदा सोच्दै जाँदाखेरि राजनीतिकमा साँच्चीकै गिनिज बुकमा नाम लेखाउनु भनेको not a joke होइन।
हो,
त्यसले गर्दा 34 वर्ष चान्चुन हामीले देखिसकेका छौँ नि त हाम्रो नेताहरूको ताल होइन।
अँ,
र यहाँ चाहिँ ताल पऱ्यो भने छ नि भ्रष्टाचारीको चाहिँ गिनिज बुकमा नाम लेखाउनु अब बेर मान्दैन क्या, त्यस्तो थलिएको क्या सब।
अँ। तर त्यो त लगभग भइसक्यो नि, मैले तपाईँलाई रोकेँ।
हजुर
अहिले हेर्ने हो भने विश्वको धेरै देशभन्दा अग्रपङ्क्तिमा नेपाल केही वर्षदेखि अगाडि बढ्दैछ भ्रष्टाचारमा।
हो, भ्रष्टाचारमा हो
तपाईँले भन्नुभयो नेता भ्रष्टाचारीहरूले चाहिँ गिनिज बुकमा नाम लेखाउँछ कि भन्ने डर थियो, तर बालेन्द्र शाहले चाहिँ राम्रो कामले लेखायो, नाम नेपालको अझ चम्कायो एउटा बाटो देखायो होइन?
हो हो बाटो देखायो नि। अब किनभने तपाईँको धमिलो पानी थिँदै थियो थिँदै थियो, अब सङ्लिँदै सङ्लिँदै माथि आउने क्रममा छ। जुन चिजको तारो एउटा नेपालको शान भनेको चाहिँ बालेन शाह नै छ होइन। हिजोको दिनमा ब्राजिलमा गएर आफ्नो चमत्कार देखाउनु भयो र विश्वलाई लगभग नेपाललाई चिनाउने उहाँले कोसिस गर्नुभयो कामले होइन।
हो।
यस्तो खालको लिडरसिप चाहिँ चाहिने रहेछ, साँच्चीकै हामी पो कमजोर रहेछौँ बालेन भन्दा भन्ने खालको शुद्ध आभास गरायो त्यो ठाउँमा गएर चाहिँ बालेन शाहले होइन। आज गिनिज बुकमा नाम लेखाउँदाखेरि त भोलि त्यो साँच्चीकै लेखियो भने होइन बाफरे कसले भन्दाखेरि फेरि बालेन शाहले नै हुनसक्छ होइन।
अँ, अँ।
र केमा भन्दाखेरि राजनीतिक कुरामा हो, यही लिडरसिपले मात्रै संसार उज्यालो हुने रहेछ भन्ने खालको एउटा चाहिँ प्रुफ चाहिँ बालेन शाहले देखाउँदै गर्दाखेरि बाँकी नेताहरूले के गर्ने, लाज हुने कुरा हो, यो चाहिँ एकदमै लाज हुने कुरा हो होइन। त्यसले गर्दाखेरि म एकदमै खुसी छु यो कुरामा चाहिँ।
आज स्वतन्त्र हुँदा बालेन्द्र शाहले जुन खालको काम गर्नुभएको छ, नेपालको मात्रै होइन विश्वको ध्यान मेयरको हिसाबले अनि युवा पुस्ता अर्थात् नवयुवाले पनि गर्दो रहेछ भन्ने एउटा क्रेज बनाइराख्दाखेरि बालेन्द्र शाहले पार्टी खोल्ने तयारी पनि भएको बजारमा व्यापक चर्चा छ।
हजुर हजुर,
ठ्याक्कै के पार्टी खोल्दै हुनुहुन्छ?
यहाँले सही प्रश्न गर्नुभयो। यहाँहरूको मिडियाबाट लगभग एपिसोड वाइज नै गइराखेको छ मेरो इन्टरभ्यू चाहिँ, किनभने हरेक इन्टरभ्यू हरेक किसिमको गइराखेको छ र एउटै खालको इन्टरभ्यू गर्दाखेरि पनि मजा पनि आउँदैन।
हजुर। अँ,
र मलाई चाहिँ तपाईँको यो फेस देखाएर मात्रै भाइरल हुनु पनि छैन र केही सुझाव सहितको तपाईँसँग इन्टरभ्यू दिनु पायो भने अझ मलाई पनि मजा आउँछ र जति पनि इन्टरभ्यू हेरेर बस्ने साथीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एक किसिमको मजा पनि आउँछ।
अँ,
सो त्यसले गर्दाखेरि यो पार्टी खोल्ने कुराहरू तपाईँले गर्नुभयो।
अँ,
यो टाइम हो गिरिबन्धु चिया टाइमको, चिया टाइम, ठिक, काले काले मिलेर खाउँ भाले, ठिक।
अँ, हो, अँ,
यो भन्नु खोजेको के त भन्दाखेरि बालेनले एउटा पार्टी खोलिसकेपछि यो काले काले मिलेर खाउँ भाले गिरिबन्धु चिया टाइम भनेको के हो त? गिरिबन्धुको त यो ठुलो चाहिँ फाइल छ, तपाईँहरूलाई पनि थाहै छ होइन। यो चिजको चाहिँ क्लियरिफाई कहाँबाट होला त? यसको हिसाब किताब कतिखेर गर्ला त? बालेन मेयरले त केही गर्नु सक्दैन, उहाँ त 32 वटाको जम्मा अध्यक्ष हो, ठिक, 32 वटाको एउटा चाहिँ मेयर हो उहाँ होइन।
अँ, हो।
र उहाँको घेरा भनेको त यति मात्रै एरियामा हो, तर उहाँको काम गर्ने शैलीले चाहिँ साँच्चीकै नेपाल भन्ने देशलाई अगाडि लान्छ भन्ने हिसाबले चाहिँ आज हामी जस्तो युवा चाहिँ उहाँको पक्षमा छौँ नि त, ठिक।
मैले एकैछिन सपना देखेँ, तपाईँलाई म उदाहरण दिन्छु।
हजुर,
ठिक छ, बालेन्द्र शाहले पार्टी खोल्नुभयो, पार्टी खोल्दाखेरि तपाईँ पनि सामेल हुनुभयो। तपाईँलाई बालेन्द्र शाह प्रधानमन्त्री बन्दै गर्दा वा राष्ट्रपति बन्दै गर्दा, अझ भनौँ प्रधानमन्त्रीको देशमा नेपालमा निकै लोकप्रियता छ, बन्दै गर्दा तपाईँलाई गृहमन्त्री बनाइदिनु भयो भने गिरिबन्धुदेखि यो काले काले मिलेर खाउँ भालेको भालेको टाउको कसरी काट्नुहुन्छ?
यस, एकदमै एकदम आज यहाँले प्रश्न चाहिँ बबालै सोध्नु भएको छ क्या। तर म त्यत्रो गृहमन्त्रीसम्म त नहुला, म मेयर पनि नहोला, सपना देख्न चाहिँ पाइयो क्या होइन।
सपना देख्न पाइयो।
मसँग त्यो हैसियत पनि नहुन सक्छ र त्यो इन्ट्रेस्ट पनि होला नहोला आफ्नो ठाउँमा छ। तर एउटा नागरिकले देखेको सपना चाहिँ क्या, तपाईँले सोच्ने पनि त्यही हो, मैले सोचे पनि त्यही हो होइन। र मैले साँच्चीकै सोच्ने हो भने चाहिँ अहिले मलाई गृहमन्त्री बनाएर पनि काम छैन, प्रधानमन्त्री बनाइदिए पनि काम छैन, केही पनि कामै छैन क्या मलाई। किनभने त्यो गिरिबन्धु चिया, त्यसपछि त्यो ललिता निवास, त्यो सुनकाण्ड, त्यो व्हाइट बडी काण्ड, त्यो टेरामेक्स, अब त्यो काण्डै काण्ड क्या। यो तपाईँको 2046 सालदेखि आएको काण्डहरू त्यहाँ पुरा गोदाम भएर बसेको छ नि त। भनेपछि त्यो गोदाममा रुङ्ने मान्छेहरू त उनीहरू छ, यो फ्लेभरको मान्छे छैन।
तपाईँले तर यस्तो लाग्यो, तपाईँले जुन खालको उदाहरण मैले सोधेको जवाफ दिनुभयो त्यसमा चाहिँ तपाईँ अहिलेको वर्तमानको गृहमन्त्री लच्किनु भयो जस्तो हिजो टिभीमा देख्दै गर्दा हामीले रवि लामिछानेलाई देशको प्रधानमन्त्रीको रूपमा रुचाएका हौँ नि, तर त्यही ठाउँमा पुगेपछि आज रवि लामिछानेले गर्न सकेन भन्ने जनताको आरोप छ। तपाईँ त्यही उदाहरण दिएर आफू झस्किनु भएको हो भनेपछि तपाईँबाट पनि देशले, तपाईँलाई देशले भोलिको दिनमा कुनै राष्ट्रको एउटा अङ्गको रूपमा दियो भने त्यो खालको जिम्मेवारी तपाईँबाट पुरा हुँदैन।
सही 100% क्या हुँदैन, हुँदैन जबसम्म यो हो।
अनि बालेनलाई कसरी आश गर्ने हामीले?
अब म यो कुरालाई एकछिन यहाँले चाहिँ अब प्रश्नलाई बन्द गरिदिनुहोस्, म यसलाई पहिला क्लियर गरेर जाउँ है त। त्यही भएर मैले भनेको छु कि अहिले मलाई लोभ लालच केहीमा अब छैन नि त। यो देशलाई समृद्धतर्फ लैजाउँ, यो अजय श्रेष्ठ आफ्नै मेहनतले आफ्नै कमाइले खाइराखेको छ नि, भोलि मैले लाने केही पनि होइन क्या, पशुपतिमा गएर नाङ्गै बोल्ने हो सबै होइन। यो कुरालाई मेरो दिमागमा छ नि त, त्यसले गर्दा मलाई यो देशको केही पनि चाहिएको छैन। निट एन्ड क्लिन म छु र निट एन्ड क्लिन भएको मान्छेले मात्रै यो काम गर्नु सक्छ भनेर तपाईँलाई मैले उदाहरण दिउँ होइन। भनिसकेपछि अब यहाँ त लुटेरै लुटेराको सङ्ख्याहरू छ नि त होइन, 886 जनामा कम मान्छेहरू मात्रै तपाईँको भोलि चोखेर आउनेवालामा छ। अब म जस्तो गयो भोलि रवि लामिछाने जस्तै चोकिनु सकेन नि त, सकियो त, सकेन नि त। कारण त यही थियो नि, त्यो झुन्डमा गएपछि उहाँ चाहिँ कसरी बचेर आउनु त, त्यसले गर्न सक्दैन। अहिले मलाई प्रधानमन्त्री, मलाई गृहमन्त्री, जेसुकै मन्त्री दिए पनि म केही गर्नुवाला छँदै छैन क्या। उही मेरो स्वार्थ पुरा होला, बाँकी सपनामा चाहिँ केही पनि पुरा हुनेवाला छैन, त्यसले गर्दाखेरि मलाई चाहिएन। ठिक, अब म चाहिँ फेरि यो खालको गृहमन्त्री सोध्छु क्या, जस्तो तपाईँले मलाई सपनाको लागि एकछिन गृहमन्त्री बनाइदिनु भयो नि त। अब म चाहिँ गृहमन्त्री भएँ रे, तर कसको पार्टीमा भयो भन्दा बालेनको पार्टीको गृहमन्त्री भयो अरे, एकछिन सपना राखौँ है। ठिक छ, बालेनले पार्टी खोल्यो, खोलिसकेपछि त्यो पार्टीमा म पनि सदस्य लिएँ अरे क्या। सबैभन्दा पहिला त बालेनको पार्टीले मलाई जस्टिफाई गर्नु पर्यो, पहिला मलाई क्लिन चिट आउनु पर्यो क्या। अजय श्रेष्ठले भुकेर मात्रै भएन नि त, तपाईँको मिडियाले मलाई खोतलेको छ त छैन नि त।
छैन।
अजय श्रेष्ठ के हुनु पर्यो भने ग्रिन हुनु पर्यो क्या। मेन कुरो अजय श्रेष्ठ ग्रिन हुनु पर्यो। अजय श्रेष्ठसँग त्यस्तो राष्ट्रको लुटेको धन हुनु भएन, राष्ट्रलाई कर नतिरेर कर छलेर दुनियाँ गरेर कमाएको भएन, गरिबको पसिना चुसेर अजयले कमाएको भएन, अजयलाई ठुल्ठुलो खालको केस लागेको हुनु भएन क्या। अजय चाहिँ ग्रिन हुनु पर्यो। यो ग्रिन छ भनेर जब म प्रुफ भएपछि मात्रै बालेनको सदस्य हुनु पाइयो म। यो चाहिँ होल 77 जिल्लामा यस्तै खालको सदस्य हुनु पर्यो होइन। नभए चाहिँ के भने एक बोरामा एउटा आलु मिसिएर त्यो आलु कुहियो भने बोरै कुहियो, खत्तम। आज त्यही कुराको चयन नगर्दाखेरि त रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसैमा धमिलिएको छ नि त, बुझ्नुभयो नि।
हो हो।
हो, यो चिजलाई मान्छेले ध्यान दिएन भने चाहिँ के हुन्छ भने भोलि पार्टी खोल्नु ठुलो कुरा होइन, तर यत्रो 2 वर्ष लाएर कमाएको चिज एकै महिनामा झ्वाम हुन्छ क्या। त्यसले गर्दा यो कुरा पहिला ध्यान आउनु पर्यो। भयो, अब म चोखिएँ, 77 जिल्लामा चोखियो, यस्तै खालको मेकानिजम सेटअप सहितको बालेनको चाहिँ पार्टी भयो र हामी जस्तो त्यहाँ आबद्ध भयौँ रे। अब तपाईँको कुरा अनुसार म त्यहाँ गृहमन्त्री भएँ, गृहमन्त्री भइसकेपछि अब मैले के देख्छु भनेदेखि नि म चाहिँ निट एन्ड क्लिन होइन, र जो मान्छेले कसैको नुन खाँदैन नि त्यो मान्छेले आफ्नै नुन खाएको हुन्छ नि, त्यसले अर्काको बखान गर्दैन क्या। तपाईँले नुन खाएको छ भने मात्रै तपाईँले सोझो गर्ने हो क्या। भनेपछि अब मैले यो देशमा न भ्रष्टाचार गरेको छु न मैले के गरेको छु, म त निट एन्ड क्लिन, त्यो सेतो पर्दाको चाहिँ कालो दाग छ नि ठ्याक्कै देखिन्छ नि, त्यो मान्छे म निट एन्ड क्लिन होइन। अब मलाई गृहमन्त्री बनाइदियो भने मैले त के गर्छु, त्यो 686 जनालाई छ नि पहिला चाहिँ सरकार आउनु पर्यो, आइसकेपछि सर्लक्क लाएर तपाईँको नाका बन्द गरिदिने भयो, नाकाबन्दी क्या। जस्तो 84को चुनावमा चाहिँ हाम्रो 60% चाहिँ हाम्रो देशको जनताहरू जुन काठमाडौँमा अटाइएको थिएन, नेपालमा अटाइएको थिएन, रोजगारीको लागि विदेश जानुभएको थियो नि उहाँहरू 50 तलामाथि झुन्डेर काम गर्दै थियो, 48 डिग्रीमा बसेर फलाम कुट्दै थियो होइन, र रोजगारीको लागि त्यहाँ जानुभएको छ भने हामीले आह्वान चाहिँ के गर्छ भने 84को लागि प्लिज सबैजना साथीहरू चाहिँ एकचोटि नेपाल आइदिनुहोस्। किन? बालेनले पार्टी खोल्दैछ नि त, तपाईँहरूको मत हामीलाई अब इम्पोर्टेन्ट छ क्या हो। त्यसले गर्दाखेरि हामी त्यो व्यापक चाहिँ पहिला आह्वान गर्छौँ। त्यसपछि 84को लागि उहाँहरू आउनुभयो, आउनु भइसकेपछि हिजो यो पार्टीहरूले 55% भोटमा पनि बाँडफाँड गरेको छ क्या।